ल पढौँ। आफ्टर सेल डिभिजन भइसकेपछि अब हामीले पढौँ न्युक्लिक एसिड। न्युक्लिक एसिड पनि इक्जाम पोइन्ट अफ भ्यूले बाबु धेरै इम्पोर्टेन्ट छ है। सो एकदम सबैले ध्यान दिएर पढ्नु होला, because it's very important. ल, नोट बनाउनुहोस्। आफूले बनाएको नोटहरू जहिले पनि इजी हुन्छ र हामीले बुझ्न पनि एकदम के हुन्छ, भेरी सजिलो हुन्छ। सजिलो भन्दा पनि सजिलो भइदिरहेको हुन्छ। ल हेरौँ है। सो न्युक्लिक एसिड भनेको के हो भन्ने र कहाँ पाइन्छ भन्ने मनमा लागिरहेको होला है। क्लास 10को one of the very important topic हो। त्यसपछि हेरौँ, न्युक्लिक एसिड भनेको अरू केही होइन, it is just a biomolecule। हाम्रो बडीमा पाइने भनेको एउटा मोलिक्युल्स हो। Biomolecule that store and transfer genetic information भनेको हाम्रो बाआमा भएको गुणहरूलाई छोराछोरीमा सार्ने काम कसको हो त? यही न्युक्लिक एसिडले गर्दा हुन्छ है। They are mainly found in the हाम्रो सेलको कहाँ हुन्छ त? न्युक्लियसमा। न्युक्लियस भनेको के हो त? हाम्रो सेलको ब्रेन हो। ब्रेन अफ सेल भनेर केलाई भनिन्छ त? न्युक्लियसलाई नै भनिन्छ है। बायोमोलिक्युल्स भनेको हाम्रो बडीमा भएको लिभिङ अर्गानिजममा जुन मोलिक्युल पाइन्छ, that is मलाई बायोमोलिक्युल्स भन्छ। जसको मेन काम के हो त न्युक्लिक एसिडको? होइन, जेनेटिक मेटेरियल्सहरू ट्रान्सफर गरिदिने from parents to offspring। छोरा छोरीबाट प्यारेन्ट्सदेखि लिएर के हुन्छ त? अफ स्प्रिङ। अफ स्प्रिङ भनेको छोरा छोरी, यानि चिल्ड्रेनहरूमा के गर्ने त? सारिदिने है। What are the types of nucleic acid भन्ने कुरा मनमा लागिरह्यो होला। मेनली दुईवटा टाइप्स अफ न्युक्लिक एसिड पाउँछौँ हामीले, यो डिएनए र आरएनए। डिएनए भनेको फुल फर्म सोधेको छ, धेरै इम्पोर्टेन्ट। डिओक्सी, डिओक्सी राइबो न्युक्लिक एसिड भनेर भनिन्छ। आरएनए भनेको राइबो न्युक्लिक एसिड हुन्छ। किन डिओक्सी भन्यो भनेको यहाँ डबल के हुन्छ? राइबोज सुगर हुन्छ र यहाँ सिङ्गल भएको हुनाले डिओक्सी भन्यो त्यहाँ र यहाँ चाहिँ भनेन। अब हेरौँ है, यति बुझिसकेपछि यो डिएनए र आरएनए भनि नै हाल्यो। न्युक्लिक एसिड यदि न्युक्लियसमा पाइन्छ भने यिनीहरू पनि केमा पाइयो त? न्युक्लियसमै पाइने भएको है। कहाँ पाइन्छ त हाम्रो न्युक्लिक एसिड? न्युक्लियसभित्र पाइन्छ। यो न्युक्लियसभित्र नै के हुन्छ त? डिएनए र आरएनए हुन्छ। ल, त्यसपछि अब जाम डिफिनेसनमा। न्युक्लिक एसिड भइ नै हाल्यो डिफिनेसन र किन यो रिपिट भएको के मैले बनाएँ। अब जाम डिएनए पढौँ है। डिएनए को चित्र पछि हेरौँ ल, पहिला ए थ्योरी हेरौँ जे इम्पोर्टेन्ट छ। डिएनए भनेको एउटा न्युक्लिक एसिड हो, जसको काम के हो भन्दाखेरि हेरेडिटरी यानि जेनेटिक क्यारेक्टरलाई स्टोर गर्ने, जेनेटिक क्यारेक्टरलाई कुनै पनि अर्गानिजममा भएको जेनेटिक क्यारेक्टरलाई स्टोर गरेर राख्ने। जे मेरो गुण बा मेरो छोराछोरी, म अलि नर्म स्वभावको छु भने मेरो छोरा पनि उस्तै किन हुनुको कारण के हो त? डिएनएले। मेरो डिएनए मेरो छोराछोरीमा जान्छ क्या। त्यही भएर म बाआमा जस्तै, मम्मी जस्तै म एकदम ज्ञानी छु भने, मेरो मम्मी ज्ञानी हुन्छ भने म पक्कै ज्ञानी हुन्छु। मेरो बाबा डन हुन्छ भने पक्कै न केही न केही जेनेटिक क्यारेक्टरले डेभलप हानिरहेको हुन्छ। तर मेरो बाबा क्रिकेटर हुनुभयो भने म पनि क्रिकेटर हुन्छु भन्ने छैन, किनभने बाबा त पछि मिहिनेत गरेर भएको हो नि त। त्यही भएर त अमिताभ बच्चनको छोरा अमिताभ बच्चन जस्तै भएन, त्यही हो है। त्यसरी सम्झिनु। न्युक्लिक एसिडले के गर्छ भन्दाखेरि हाम्रो डिएनएले गर्दा, यो डिएनए एउटा न्युक्लिक एसिड जसले गर्दा हाम्रो जेनेटिक क्यारेक्टरहरू स्टोर गरेर राखिरहेको हुन्छ पछि आफ्नो प्यारेन्ट्सदेखि बच्चामा सार्नको लागि। सो स्ट्रक्चर के हुन्छ त? यसको डबल हेलिक्स स्ट्रक्चर हुन्छ है। न्युक्लिक एसिडको स्ट्रक्चरको कुरा गर्ने हो भने डबल हेलिक्स स्ट्रक्चर हुन्छ, यानि दुईटा डबल स्ट्यान्डर्ड हुन्छ है। डबल हेलिकल स्ट्रक्चर भनेको ट्याक्कै यस्तो यस्तो हुन्छ है। Which is it was discovered by Crick model पनि भन्न सक्छौँ हामीले, वाट्सन एन्ड क्रिक मोडल भनेर भन्न सक्छौँ। It has made of two long strand। यसरी ठुलो ठुलो दुईटा लङ स्ट्रान्ड हुन्छ, एउटा सिङ्गल, यो वान र यो टू, डबल स्ट्यान्डर्ड हुन्छ। यसमा चारवटा नाइट्रोजन बेस हुन्छ है। अहिले चित्र पनि हेरौँला। नाइट्रोजन बेस के के हुन्छ भनेर क्वेसन सोध्नु मनमा लागिरहेको होला। यसमा डिएनएमा पाउने भनेको चारवटा नाइट्रोजन बेस हुन्छ। के आयो कि? ल, नाइट्रोजन बेस चारवटा हुन्छ। सम्झिने ट्रिक के हो भन्दाखेरि सिएटी क्याट भनेर सम्झिने पनि, क्याट जी क्याट भनेर सम्झिने। के हो छ भन्दाखेरि एडेनाइन, जीबाट ग्वाइनाइन, थाइमिन र साइटोसिन हुन्छ है। के सम्झिने भन्दाखेरि जी क्याट, जी क्याट सम्झिन भन्यो भने के कहाँ हुन्छ त? डिएनएमा। एबिसी अनि यहाँ बिचमा आयो डी, त्यही भएर डिएनएमा हुन्छ भनेर सम्झिने है। सी र जीको वरिपरि के हुन्छ? डी, त्यही भएर डिएनएमा हुन्छ के त? जी क्याट है। एडेनाइन, ग्वानाइन, थाइमिन र साइटोसिन।
सो चारवटा यसरी नाइट्रोजन बेस हुन्छ। इक्जाममा सोधिरहेको हुन्छ कुन कुन नाइट्रोजन बेस हुन्छ भनेर क्वेसन सोध्यो भने एडेनाइन, थाइमिन, ग्वानिन र साइटोसिन। What the base pairing, कसरी बेस यिनीहरू जोडी बन्ला भनेर क्वेसन सोध्छ। ए जहिले पनि ए को जोडी के हुन्छ त? एले के भन्छ भन्दाखेरि मलाई टीसँग जोइन गरिदेऊ। जीले के भन्छ भन्दाखेरि मलाई सिजी बनाइदेऊ, ग्रुप चौधरी ग्रुपको सिजी बनाइदेऊ। यसले के भन्छ भन्दाखेरि एट मलाई बनाइदेऊ है। ल यसरी सम्झिने, सिजी हुन्छ, सिजी ग्रुप, अर्को एटी भनेर हुन्छ। चारवटा मैले भने नि, यसरी दुईजना के हुन्छ आफ्नो जोडी बनाउँछ है। अनि यहाँ भएको डबल मोलिकुलर स्ट्रक्चरमा एले के भन्छ, म ए चाहिँ टीसँग जोइन हो अनि जी चाहिँ केसँग जोइन हुन्छ, सीसँग है। यसरी चाहिँ यिनीहरू बनाउँदो रहेछ, बोन्डिङ भएर यिनीहरू बसिरहेको हुन्छ। यसको मुख्य फङ्सन के हो भन्दाखेरि मुख्य फङ्सन भनेको डिएनए को मेन काम धेरै पटक इक्जाममा हामीलाई सोधिरहेको हुन्छ, त्यही भएर पढिराखौँ। यसले के गर्छ, हाम्रो जेनेटिक इन्फर्मेसनलाई स्टोर गरेर राख्ने अनि पछि ट्रान्सफर गर्ने। कन्ट्रोल हाम्रो सेलमा भएको हरेक एक्टिभिटिजहरूलाई कन्ट्रोल कसको अन्डरमा हुन्छ त? डिएनए को अन्डरमा। It transfer the hereditary character from parents to offspring भनेको स्टोर गरेर राख्ने पनि अनि त्यो क्यारेक्टरहरूलाई बा आमाबाट के हुन्छ भन्दाखेरि छोराछोरीमा ट्रान्सफर गर्ने, पुर्याइदिने काम कसको हो त? डिएनए को। मेन फङ्सन भनेको ट्रान्सफर अफ हेरिडिटरी क्यारेक्टर र स्टोरेज अफ the genetic क्यारेक्टरहरू store गरेर राख्ने। मेरो डिएनए मेरो छोरामा जान्छ भने मेरो छोरा केही न केही मेरोमा सिमिलर हो र उसकोमा सिमिलर होला है। गुण हुन सक्ला, ट्यालेन्ट छ भने ट्यालेन्ट हुन्छ, म ल्वादे छु भने ल्वादे पनि हुनसक्छ है। ल that depends, केही न केही थोरै सबै नहुन सक्ला तर केही हुन्छ। आरएनए भनेको राइबोन्युक्लिक एसिड भइ नै हाल्यो। आरएनए के हुन्छ त? यसरी सिङ्गल स्ट्यान्डर्ड हुन्छ है, यस्तो हुन्छ, यसरी सिङ्गल स्ट्यान्डर्ड हुन्छ, यसमा डबल हुँदैन, सिङ्गल स्ट्यान्डर्ड मोलिक्युल हुन्छ। आरएनए को मेन काम it is यस्तो न्युक्लिक एसिड हो जसले के गर्छ भन्दाखेरि हाम्रो बडीमा प्रोटिन सिन्थेसिस गराउँछ भने that is known as RNA. RNA is a such type of nucleic acid in which helps in the protein synthesis. हाम्रो बडीमा के हुन्छ त? यसको मुख्य काम प्रोटिन सिन्थेसिस गराउने गर्छ। यसको हेर्ने हो भने सिङ्गल स्ट्यान्डर्ड हुन्छ, मैले भनि नै हालेँ, यस्तो चित्र हुन्छ आरएनए। पछि चित्र पनि हेरौँ। नाइट्रोजनस बेसिसमा के हुन्छ भन्दाखेरि सम्झिनको लागि त्यहाँ जी क्याट हुन्छ भने यहाँ के हुन्छ भन्दाखेरि गाउँ हुन्छ, जिएयु गाउँ, सी गाउँ है। ल के सम्झिने भन्दाखेरि गाउँ, जिए गाउँ हुन्छ। तर वास्तवमा डिएनए र आरएनएमा फरक के भयो त? यसमा जी क्याट थियो भने यसमा हेर यहाँ थाइमिन छ, तर यहाँ आरएनएमा के हुन्छ, थाइमिनको सट्टामा के राखेको हुन्छ त? युराकिल। You र you turn भयो गरिदिन्छ के। युरेले के भन्छ भन्दाखेरि हामी चाहिँ एक अर्कामा अपोजिट हो, हामी दुश्मन हौ, तिमी डिएनएमा बन्ने बेलामा के हुन्छ, म आरएनएमा गइदिन्छु। त्यो चाहिँ दुईजना एक आपसमा कहिले पनि बसेर एक ठाउँमा बसिँदैन है। युटी भनेको जुन बेला पनि टर्न भइदिन्छ कि अन्डर टर्न भइदिन्छ। तर कुन नाइट्रोजन बेस मात्रै आरएनएमा पाइन्छ भनेर क्वेसन सोध्यो भने युमा आर आयो कि न, युराकिलमा आर आयो भने यो केमा पाइन्छ त? आरएनएमा पाइन्छ भनेर सम्झिने। युराकिलमा आर आउँछ, तर थाइमिनमा के हुन्छ भन्दाखेरि टीमा डी आउँछ भनेर सम्झिने है। कहाँबाट म खाइरहेको छु, टेडी बियर भनेर सम्झिने। त्यसपछि यो आरएनए को टाइप्सहरू पनि छ, हामी पढिहालौँ। आरएनए भनेको तिनवटा टाइप्स हुन्छ। के हुन्छ भन्दाखेरि एमआरटी, मिस्टर टी है। सो यमको काम के हो भन्दाखेरि which is also known as messenger hormone, यमबाट messenger RNA भनेर भन्छ। यसले के क्यारी गर्छ भन्दाखेरि हाम्रो जेनेटिक मेसेजहरूलाई प्यारेन्ट्सबाट यो जेनेटिक क्यारेक्टरहरूलाई पुर्या भाउ पुर्या अर्को जेनेरेसनमा पुर्या भन्छ। टीले के भन्छ भन्दाखेरि it brings the amino acid. Amino acid भनेको हाम्रो प्रोटिनको सबभन्दा स्मलेस्ट युनिट हो है, जसले गर्दा के हुन्छ प्रोटिन बन्छ। एमाइनो एसिडले के गर्छ त? प्रोटिन बनाउने काम गर्छ। सो आरएनएले के गर्छ भन्दाखेरि म राइबोजोमल एसिड हो, यसले के गर्छ भन्दाखेरि एमाइनो एसिडलाई ट्रान्सफर गरिदिन्छ, जा यो जा अनि त प्रोटिन बना। अनि राइबोजोमल आरएनएले के गर्छ भन्दाखेरि म राइबोजोमलाई also called as protein factory भनेर भन्न सक्छ, प्रोटिन फ्याक्ट्री है राइबोजोम। यसको काम के हो भन्दाखेरि राइबोजोम बना, राइबोजोम जति धेरै राइबोजोम बनायो त्यति नै धेरै के हुन्छ त प्रोटिन सिन्थेसिस हुँदै जान्छ है। आरआरएनए को काम के हो? राइबोजोम बनाउने। टी भनेको transfer of bring the amino एसिडहरू कतैबाट ल्याउने अथवा ट्रान्सफर गर्ने। यमले के गर्छ भन्दाखेरि म्यासेज पुर्याउँदैन। कुन म्यासेज त? जेनेटिक म्यासेजहरू पुर्याइदिए है। यमबाट message of genetic message is transfer. कसले त? मेसेन्जरले।
टीबाट ट्रान्सफर कसले गर्छ त? Amino acid. Are ribosome भनेको के हुन्छ? राइबोजोम बना, जति बनाउनु छ भने बना। अनि आखिरमा राइबोजोम बनिसकेपछि के हुन्छ? प्रोटिन नै निकाल्ने हो। यो सबैको मुख्य उद्देश्य के हुन्छ त? प्रोटिन निकाल्ने नै हो है। यसले जेनेटिक मेसेज कुनै कुनैमा गरिन्छ, बाँकी अर्को केही होइन। त्यसपछि कम्पोनेन्ट अफ न्युक्लिक एसिड। वास्तवमा न्युक्लिक एसिडमा के के हुन्छ त? यसमा के के मिलेर बनेको हुन्छ त? न्युक्लियोटाइड, न्युक्लियोटाइडहरू सानो सानो न्युक्लियोटाइडहरू बनेको हुन्छ। त्यो न्युक्लियोटाइडमा के के हुन्छ भन्दाखेरि नाइट्रोजन बेस, हामीले जसरी पढ्यो जी क्याट डिएनएमा है, जी क्याट डिएनएमा पढ्यो। अर्को भन्दाखेरि गाउँ सी गाउँ भनेर पढ्यो आरएनएमा। यो चाहिँ के हुन्छ भन्दाखेरि यो नाइट्रोजन बेसेसहरू भयो है। टोटल छवटा नाइट्रोजन बेस भयो, 1, 2, 3, 4, एउटा यहाँ 5 राख्यो। ल, त्यसपछि अर्को के हुन्छ त? सुगर हुन्छ। डिएनएमा डिओक्सिराइबोज सुगर हुन्छ, आरएनएमा राइबोज सुगर हुन्छ, फोस्फेट ग्रुप हुन्छ है। के के बनेर बन्न सक्छ भन्दाखेरि PSNS nitrogen base, sugar र फोस्फेट ग्रुप भनेर भन्न सक्छ। What is the difference between, धेरै पटक सोधेको हुन्छ हाम्रो इक्जाम पोइन्ट अफ भ्यूले, जहाँ पनि सोधेको हुन्छ, डिफ्रेन्सेस बिट्विन डिएनए र आरएनए। पहिला फर्स्टमा लेखिदिने, the full form deoxyribo, it is stand for deoxyribonucleic, it stand for it, यसको फुल फर्म के हो? स्ट्यान्ड फर राइबोन्युक्लिक एसिड। यो double strand, it is double stranded, it is single stranded। एउटालाई सम्झिने, डीबाट डबल स्ट्यान्डर्ड हुन्छ, यसबाट के हुन्छ? आरएनए चाहिँ सिङ्गल स्ट्यान्डर्ड हुन्छ। यसमा डिओक्सिराइबोज सुगर हुन्छ, यहाँ के हुन्छ? राइबोज सुगर मात्रै हुन्छ। यसमा थाइमिन प्रेजेन्ट हुन्छ, आरएनएमा कुन नाइट्रोजन बेस हुन्छ त? Uracil is present in place of thymine। यसले के गर्छ? जेनेटिक क्यारेक्टरहरू स्टोर गर्ने र ट्रान्सफर गर्ने काम गर्छ। यसको मुख्य काम के हो त? Protein synthesis function. यति पुगै आएछ। डबल स्ट्यान्डर्ड हो, जेनेटिक क्यारेक्टर स्टोर गर्छ, यसमा थाइमिन हुन्छ, यसमा हुँदैन, यसमा डिओक्सिराइबोज सुगर हुन्छ। कसरी सम्झिने भन्दाखेरि यहाँ हेरौँ है, डिडिटी स्टोर है, डबल स्ट्यान्डर्ड डिओक्सिराइबोज सुगर, यसमा थाइमिन हुन्छ र अर्को स्टोर the genetic, DDT भनेर सम्झिने है। जेनेटिक क्यारेक्टरहरू यसको फङ्सन लेखिदिने। फङ्सन के हो त? डिएनएको जेनेटिक क्यारेक्टरहरू ट्रान्सफर गर्ने, अर्को के आरएनए। डिडिटी भनेर सम्झिने है। इक्जाममा बिर्स्यो भने डिडिटीबाट हामीले difference between double stranded, deoxyribose, T भनेको ट्रान्सफर the genetic character अथवा थाइमिन is present भनेर। गोल्डन इक्जाम पोइन्ट भनेको न्युक्लिक एसिड भनेको न्युक्लिक एसिडको मेन काम गर्ने त्यही हो, जेनेटिक इन्फर्मेसन त्यहाँ भएको जेनेटिक इन्फर्मेसन क्यारी गर्ने। दुईवटा टाइप्स हुन्छ, RNA, DNA. DNA double structure भयो भने आरएनए सिङ्गल स्ट्रक्चर। डिएनएमा ए र टी, एटी जिसी हुन्छ भनेर आरएनएमा के हुन्छ भन्दाखेरि आरएनएमा युराकिल हुन्छ। ठ्याक्कै यो थाइमिनको ए र यु हुन्छ, जी र सी भइ नै हाल्यो है। ल, एउटा सम्झिने, अर्को लेखिहाल्छु तिमीहरूले। त्यसपछि अब के छ हेरौँ है। अब आयो क्रोमोजोम। क्रोमोजोम वास्तवमा कस्तो हुन्छ भनेर मनमा लागिरहेको होला है। ल हेरौँ, पढिहालौँ है। सो क्रोमोजोम भनेको अरू केही होइन, त्यति एकदम आत्तिनु पनि पर्दैन। Chromosome is nothing, it is just like a thread like structure है। क्रोमोजोम भनेको के हो त? थ्रेड लाइक स्ट्रक्चरहरू मात्रै हुन्छ, which are present in the nucleus। हाम्रो सेलको न्युक्लियसमा पाइन्छ है क्रोमोजोम। यहाँ यस्तो हुन्छ, थ्रेड लाइक स्ट्रक्चरहरू हुन्छ। यसको मेन काम के हो? यसले पनि जेनेटिक क्यारेक्टरहरूलाई जिन क्यारी गरेर, जिन र डिएनए क्यारी गरेर पठाउने हो है। क्रोमोजोममा के हुन्छ त? यसमा जिन पनि हुन्छ र डिएनए हुन्छ। Gene is the smallest unit of smallest segment of डिएनएको सानो टुक्राले हामीले के भन्छौँ त? जिन है। क्रोमोजोमको पनि मेन फङ्सन के हो त? जेनेटिक क्यारेक्टरहरू ट्रान्सफर गर्ने। यो के केले मिलेर बनेको हुन्छ भनेर क्वेसन सोध्यो भने यसको कम्पोजिसन भनेको डिओक्सिराइबोन्युक्लिक एसिड र अर्को प्रोटिन कल्ड हिस्टोन भन्ने प्रोटिन हुन्छ हाम्रो क्रोमोजोममा। दुईवटा कुछ हुन्छ, डिएनए र अर्को हिस्टोन प्रोटिन है। स्ट्रक्चर अफ क्रोमोजोम हेर्ने हो भने यसको डिफ्रेन्ट डिफ्रेन्ट क्रोमोजोमको स्ट्रक्चर हुन्छ। मैले यहाँ चित्र राख्न बिर्सिसकेको छु। क्रोमोटिड हुन्छ, यो क्रोमोजोमको एउटा सङ्ख्या हो। यसलाई हामीले के भन्छौँ त? क्रोमाटिड। अर्को बिचकोलाई हामीले के भन्छौँ त? सेन्ट्रोमियर है। It point where दुईवटा क्रोमाटिड जहाँ जोइन्ट हुन्छ, यो दुईवटा साथी चाहिँ जहाँ गएर जोइन भएको छ त्यसलाई हामीले के भन्छौँ त? यो दुईवटा साथी जोइन भएको ठाउँलाई हामीले के भन्छौँ त? सेन्ट्रोमियर भन्छौँ। र जिन भनेको के हो त? युनिट अफ हेरिडिटरी क्यारेक्टर। यो क्रोमोजोममा एउटा स्मल टाइप्स अफ के हुन्छ त? जिन। यहाँ सानो टुप्पोमा के हुन्छ त? जिन।
स्मल सेगमेन्टलाई हामीले के भन्छौँ त? जिन, जसले के गर्छ त? जेनेटिक क्यारेक्टरहरू ट्रान्सफर गरिदिन्छ है। सो ह्युमन क्रोमोजोममा हाम्रो ह्युमन बिङमा कतिवटा क्रोमोजोम हुन्छ त? 46वटा क्रोमोजोम हुन्छ र 23वटा पेयर के हुन्छ? अटोसोम। यसले अटोसोमले के भन्छ भन्दाखेरि हाम्रो बडीको स्ट्रक्चर बनाउने काम गर्छ भन्ने अटोसोम, अटो मैले अघि नै पनि भनिसकेँ। र एउटा वान पेयर के हुन्छ? सेक्स क्रोमोजोम हुन्छ। सेक्स क्रोमोजोममा पनि के हुन्छ भन्दाखेरि यो मेलमा हाम्रो दुईवटा टाइप्स अफ क्रोमोजोम हुन्छ, एउटा यक्स र वाइ, र फिमेलमा के हुन्छ त भन्दाखेरि बच्चा केटी मान्छेमा दुइटै यक्स क्रोमोजोम हुन्छ भने बाबु मानव क्रिस क्रस यसको यो क्रोमोजोम गएर केटीको यक्ससँग मिल्यो भने के हुन्छ? दुइटै यक्स बन्छ। यसैको नाम के हो त? केटी मान्छे जन्मिन्छ। यो सेक्स क्रोमोजोमले के गर्छ त? जेन्डर डिटरमाइन गर्छ, मेल जन्मिने कि बच्चा जन्मिने कि केटा जन्मिने कि केटी जन्मिने। यदि यो यक्स गएर वाइसँग मिल्यो भए के हुन्छ त? यक्स र वाइ जन्मिन्थ्यो र यक्स why chromosome आउन बित्तिकै यो केटा मान्छे जन्मिन्छ। यदि वाइ गएर यो यक्स गएर यक्सैसँग मिल्छ भने यो पनि के भयो त? गर्ल्सै जन्मियो है। तर यो वाइ गएर यक्ससँग मिल्यो भने यक्स र वाइ मने बन्थ्यो, यो वाइ गएर योसँग मिल्यो भए यक्स र वाइ मिल्थ्यो। सो दुईटा केटा मान्छे जन्म्यो र दुईटा के भयो त? केटी मान्छे जन्म्यो। सो 50% चान्स केटाको हुन्छ र 50% चान्स, यसरी सेक्स डिटरमाइन हुन्छ। इक्जाममा सोध्छ डिटरमाइन, सेक्स डिटरमिनेसनको फ्लो चार्ट बनाऊ भनेर क्वेसन सोध्यो भने you to draw like that, फेरि पनि पछि आउँछ, बनाउँला है। र यसरी कुनै पनि कसैको दोषी हुँदैन। डिटरमाइन गर्ने भनेको हाम्रो भित्र भएको वाइ क्रोमोजोमले, why chromosome गएर केटी मान्छेको यक्ससँग मिल्यो भने बच्चा केटा जन्म्यो, यदि हाम्रो यक्स गयो भने केटी जन्म्यो। कसैको फल्ट छ त? कसैको फल्ट छैन नि त, भित्र के हुन्छ भन्ने कुरा हुँदैन। तर हाम्रो समाजमा ससुरा यस्तो पागल समाजमा के हुन्छ त? ए केटी मान्छेले गरेर भए केटा मान्छे जन्मेन भनेर अर्को बिहे गर्न लगाउँछ, तर दोष त्यो केटीको होइन। डिफेक्ट भनेको वास्तवमा के केटाले डिटरमाइन गर्ने हो नि त, होइन? त्यो भित्र कसले पस्न सके हुन्छ? टाइप्स अफ क्रोमोजोम भनेको दुईवटा हुन्छ, अटोसोम भयो नि। अटोसोम भन्दा यस्तो क्रोमोजोम।